त्यस कारण यो ओपन सोसाइटी जति ओपन भयो, विकास हुने।
नोड र त्यसको नम्बर।
अब अहिले चाहिँ प्रधानमन्त्रीले बारम्बार भनेको नि डिजिटल नेपाल चाहिँ पहिलो एजेन्डा हो भन्नुहुन्छ अहिले पनि, होइन। मैले डिजिटल नेपालको चाहिँ हामीले धेरै अहिले चाहिँ पोलिसी र चाहिँ स्ट्राटेजीको बारेमा छलफल चलाइराखेको छ, तपाईँलाई जानकारी पाउनु। अनि त्यो डिजिटल नेपाल सफल पार्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त हाम्रै संस्था हो, होइन। ठुलो चाहिँ के अरे संस्था यसैले हो। यसको पूर्वाधार जति बलियो हुँदै गयो त्यति हामीले त्यो काम चाहिँ चाँडै चाहिँ कार्यान्वयन गर्न सक्ने होला, होइन। यसको क्षमता जति बढ्दै गयो, यसको क्वालिटी जति बढ्दै गयो, यसको कभरेज जति बढ्दै गयो त्यति चाहिँ हुने होला नि त हाम्रो। त्यस कारणले त्यो गर्दाखेरि हामीले के हुन्छ भनेदेखि एउटा पहिलो कुरा खर्च घट्ने भयो, दोस्रो कुरा चाहिँ करप्सन चाहिँ कन्ट्रोल हुने भयो, तेस्रो कुरा चाहिँ तपाईँको हाम्रो प्रोडक्सन प्रोडक्टिभिटी बढ्दै जाने भयो सारा भयो। त्यसको त मल्टिपल चाहिँ तपाईँको इफेक्ट छ नि त्यसको, होइन। त्यस कारण अहिले चाहिँ पहिलो चरणमा उनीहरूले सेक्टर सेक्टर छुट्याएको छ नि, यो पर्यटन क्षेत्र, यो शिक्षा क्षेत्र, यो स्वास्थ्य, या चाहिँ एग्रिकल्चर, या यो चाहिँ तपाईँको गभर्नेन्स सेक्टर, यो चाहिँ के अरे बिजनेस सेक्टर, यो चाहिँ इन्डस्ट्री सेक्टर भनेर के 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 भनेको छ नि। त्यो सबै एआईको चाहिँ अझ एआईको पनि हामी पोलिसी बनाउँदैछौँ, त्यो गर्दैछौँ। त्यो सारा जे जे भनेको नि त्यो पूर्वाधारको मुख्य काम त यसैको काम हो। त्यस कारणले यो सबै काम सफल पार्ने भने हाम्रो यही टेलिकमकै महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले अब पहिलो चाहिँ हामी के गरौँ, एउटा चाहिँ के गरौँ, अब मेरो टेक्निकली चाहिँ कहाँ के हुन्छ मलाई थाहा छैन, तर तपाईँले ध्यान दिनु मेरो कुरा चाहिँ डिजिटल नेपालको एउटा चाहिँ पहिलो आयाम चाहिँ कहाँबाट सुरु गर्ने भन्ने मलाई लाग्छ भने त्यो भिजिबल हुनु पऱ्यो। त्यो गभर्नेन्स सेक्टरबाट सुरु गर्ने। हामीले गभर्नेन्स सेक्टरबाट सुरु गर्ने भनेको चाहिँ यो भ्यालीको चाहिँ जति मन्त्रालय छ, जति कमिसन छ, कमिसनहरू छ, जति चाहिँ तपाईँको विभागहरू छ, के छ, जति कार्यालयहरू छन् सरकारी, होइन, त्यो सबैमा चाहिँ हामीले चाहिँ अब ई गभर्नेन्स सुरु गर्नु पऱ्यो त्यहाँबाट भन्ने छ। 7वटा प्रदेश छन्, प्रदेश सरकार, 7वटा सभाहरू छन्, त्यसका चाहिँ अरू कार्यालयहरू छन्, होइन। 753वटा हाम्रो स्थानीय तह छ, स्थानीय तहको चाहिँ यहाँनिर 753 स्थानीय तहको चाहिँ 6743 होला सायद त्यति वडाहरू छन्। त्यहाँ गभर्मेन्ट छ नि, हाम्रो वडा कार्यालय पनि गभर्मेन्ट छ, लोकल गभर्मेन्टको चाहिँ अर्को चाहिँ एकदम युनिट छ नि, तल्लो ग्राउन्ड युनिट छ नि, जहाँबाट प्रत्यक्ष जनतासँग सम्बन्ध हुन्छ। हामीले त्यहाँ चाहिँ तपाईँको के अरे अब ई गभर्नेन्समा जान सकियो भने जनताको त खर्च धेरै घट्छ, यति छिटो चाहिँ उनीहरूले सर्भिस पाउँछ। 10 ठाउँमा जानुपर्ने मान्छे एकै ठाउँमा बसी पुगिहाल्छ, होइन। यो सबै यो काममा छौँ हामी। त्यस कारणले यो तपाईँहरूले चाहिँ त्यो पूर्वाधार चाहिँ र यो चाहिँ उस त पुर्याइदिनु पऱ्यो नि।
भएको थियो। त्यो पनि हाम्रो चाहिँ मल्टिपल डेजपछि चाहिँ रिस्टोर चाहिँ हाम्रो चाहिँ अल्टरनेट लिङ्क्सहरू युज गरेर
अर्कोबाट पठाउनु सजिलो हुन्छ।
नेपाल टेलिकमको कोर ट्रान्समिसनको नेटवर्क। त्यसै गरी चाहिँ हाम्रो बागमती प्रदेशमा गर्दाखेरि धेरै नै क्षति भएको थियो। हाम्रो नेटवर्क पनि लामो समयसम्म सञ्चार सेवा भनेको।